नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। हामी कोरोना अपडेट लिएर उपस्थित भएका छौँ। पछिल्लो क्रममा नेपालमा पनि कोरोनाका सङ्क्रमितहरू भेटिने क्रम जारी रहेको छ र नेपालमा अर्को कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार एकजनामा कोरोना पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 6 पुगेको छ। नयाँ सङ्क्रमित चैत 4 गते कतारको दोहाबाट आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। QR 652 को फ्लाइटमा दोहाबाट काठमाडौँ आएकी अर्की युवतीमा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार यी युवती समेत बागलुङकै हुन्। यसअघि यही विमानमा आएका दुईजनामा कोरोना पुष्टि भएको थियो। कोभिड-19 पोजिटिभ देखिएपछि गर्ने कार्यहरू चिकित्सक र हाम्रा प्राविधिकहरूले गर्न थाल्नु भएको छ। योभन्दा विस्तृत विवरण आउन बाँकी छ, प्रवक्ता डाक्टर देवकोटाले भने। नेपालमा अहिलेसम्म 1184 जनाको कोरोना परीक्षण भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 16 सहित 105 जना आइसोलेसनमा छन्। बिहिबार मात्र 39 जनाको कोरोना परीक्षण भएको हो। सरकारले बुधबारसम्म 1145 जनाको मात्रै कोरोना परीक्षण गरेको थियो, जसमा 5 जनामा कोरोना पुष्टि भएको थियो। उपत्यका बाहिर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12वटा नमुना परीक्षण भएको छ। पहिलोपटक चीनबाट नेपाल आएका पुरुषमा माघ 9 गते कोरोना पुष्टि भएको थियो। ती पुरुष उपचारपछि निको भइसकेका छन्। त्यसको 2 महिनापछि फ्रान्सबाट कतार हुँदै चैत 4 गते नेपाल आएकी 19 वर्षकी युवतीमा चैत 10 गते कोरोना पुष्टि भएको थियो। दुईजनामा कोरोना पुष्टि भएपछि सरकारले चैत 11 गते लकडाउनको घोषणा गरेको थियो र लकडाउन दोस्रो पटक थपेर यही 25 गते राति 12 बजेसम्म लम्बाइएको छ। लकडाउनको यो अवस्थामा देशका विभिन्न स्थानहरूमा परीक्षणको काम तीव्र पारिएको छ र यसभन्दा अगाडि काठमाडौँमा मात्रै कोरोना परीक्षण हुने गरेकोमा त्यसलाई विस्तार गरेर देशका विभिन्न स्थानहरूबाट कोरोना परीक्षण सुरु गरिएको छ, जसले कोरोना सङ्क्रमितहरूको एकिन तथ्याङ्क निकाल्न सजिलो हुने सरकारले विश्वास लिएको छ। जो जसलाई सङ्क्रमणको सम्भावना छ ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर यति बेला सरकारले कोरोनाको पत्ता लगाउने कोसिस गरिरहेको छ र जे जति व्यक्तिहरू नेपालमा यति बेला भित्राउनु भएको छ विदेशबाट र उहाँहरूलाई पनि होम क्वारेन्टाइनमा बस्न सरकारले सुझाव दिएको छ र त्यो बाहेक पनि स्थानीय तह तथा प्रदेश स्तरबाट पनि क्वारेन्टाइनको व्यवस्था गरिएको छ र विभिन्न ठाउँहरूमा कोरोनाको परीक्षण गरेर सकेसम्म यो महामारीलाई यही अवस्थामै मेट्याउने कोसिस सरकारको छ। हवस् त, यो जानकारी अहिलेको लागि यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र घरभित्रै रहनुहोस्। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।